भारत चीन मिलेर नेपालको लिपुलेक निलेपछि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भारत भ्रमण नै रोकिनुपर्ने आवाज उठ्न थालेको छ। एउटा छिमेकीले भूमि मिच्ने र अर्कोले त्यसलाई वैधता दिने अवस्थाले नेपाल चेपिएको भन्दै धेरैले अब सीमाको विषय प्राथमिकतामा नपरुन्जेल दुवै देश जानै नहुने बताइरहेका छन्। हुन पनि यो क्षेत्रमा चीन भारत बीच भएको सम्झौताले चीन केवल व्यापारी भएको पक्का भएको छ भने भारत त्यही कमजोरीको फाइदा उठाउँदै नेपाल पेल्न लागि परेको हो। भारतका लागि चीनसँग व्यापार गर्न लिपुलेक जति महत्त्वपूर्ण छ, मानसरोवर आवतजावत गर्न पनि सजिलो नाका हो भने यो नाकाबाट भारतका झन्डै 30 करोड जनसङ्ख्यासम्म पुग्न चीनका लागि छोटो र प्रभावकारी कोरिडोर देखिन्छ। भारतले विगत 10 वर्षमा लिपुलेक जोड्ने कालापानी क्षेत्रको सडक विस्तार पनि गरेको छ। यसको अर्थ यो चीनको निर्जन भूमिको आर्थिक क्रियाकलापका लागि सबैभन्दा महत्त्वपूर्ण विषय बन्दैछ। यही कारण यो क्षेत्रमा बिस्तारै दुवै देशले रेलमार्ग स्तरको कनेक्टिभिटीमा काम गरे पनि नौलो मान्न नपर्ने भूराजनीतिक मामिलाका जानकारहरू बताउँछन्। यदि यस्तो अवस्था आयो भने दुई देशको व्यापार स्वार्थमा नेपालको भूमिको चासो कहाँ दबिएला कल्पना समेत गर्न सकिने अवस्था छैन। मुख्य कुरा त भारत चीन सीमामा भिडे पनि व्यापारमा सहकार्य गर्दै आएका देश हुन्। अहिले अमेरिकाले थालेको व्यापार युद्धले दुवैलाई अझ नजिक ल्याउँदा लिपुलेक नाका प्रयोग गर्न चीन र भारतको सीमा विवादको लफडा पनि पर्दैन। भारत र चीनबीच धेरै नाकामा त्यो समस्या छ, तर लिपुलेक नेपालमा पर्ने भएकाले त्यो नाका सञ्चालन गर्दा चीन र भारतको सीमा विवादको एजेन्डाले प्रवेश पनि पाउने छैन। त्यो उनीहरूका लागि थप सहज हुन्छ। अर्कातर्फ पूर्वतिरका नाका भारत र चीनका लागि संवेदनशील मानिन्छन्। यसले समेत लिपुलेकको महत्त्व उजागर हुँदा अब पनि नेपालले यसलाई आन्तरिक राजनीतिक मुद्दा मात्र बनाए कहिले पनि त्यहाँको भूमि फिर्ता नआउने अवस्थामा नपुग्ला भन्न सकिँदैन। विज्ञ भन्छन् ओलीले भारत भ्रमण स्थगित गर्नै पर्छ। भारत भ्रमणको वर्ष दिनभन्दा लामो प्रयासपछि प्रधानमन्त्री केपी शर्मा ओलीले निम्तो पाएपछि नै लिपुलेक क्षेत्रमा भारत चीनले व्यापार सम्झौता गरेका हुन्। जबकि यस्तै समस्या देखिएपछि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भारत र चीनले नक्सा प्रकाशित गर्दा यो क्षेत्र भारतमा देखाएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चीन भ्रमण रोकेका थिए। यही कारण ओली के गर्छन् सबैको चासो छ, तर एमालेका महासचिव शङ्कर पोखरेलले भ्रमण नरोकिने बताइसकेका छन्। दुवै छिमेकी मित्र राष्ट्रले पछिल्लो सहमतिमा नेपाललाई नखोजे पनि चीन र भारतमा हुने प्रधानमन्त्री केपी शर्मा ओलीको सद्भावना भ्रमण हाम्रो कारणले नरोकिने महासचिव पोखरेलले स्पष्ट पारे। हामी आपसी संवाद र छलफलबाट प्रत्येक समस्याको छिनोफानो चाहन्छौँ। यस्तो संवादको अवसर सद्भावना भ्रमणमै पाइने हो, उनले भने। तसर्थ नेपालको तर्फबाट यो भ्रमण रोक्ने त कुरै छैन। लिपुलेक प्रकरणमा नेपालको परराष्ट्र मन्त्रालयले चीन र भारतलाई कूटनीतिक नोट पठाएर आफ्नो असहमति स्पष्ट गरिसकेको उल्लेख गर्दै महासचिव पोखरेलले यसमा अब दुवै मित्र राष्ट्रले तार्किक निष्कर्ष दिनुपर्ने बताए। तर कूटनीतिज्ञहरू भने भारत र चीन दुवैको भ्रमण रोक्नुपर्ने बताउँछन्। उनीहरूका अनुसार चीन कार्यक्रममा सहभागिताका लागि जाँदै गर्दा यो विषय उठाउन कूटनीतिक मर्यादाले पनि दिँदैन। अब भारतको सन्दर्भमा बल्ल तल्ल मिलाएको भ्रमणमा ओलीले सिमानाको विषय उठाउनेमै उनीहरूको शङ्का छ। उता भारतले पनि यो विषय थाँती राखेर खुत्रे सम्झौता र उपहार दिएर टार्ने पक्का छ। यसले लिपुलेक लिम्पियाधुरामा भइरहेको भारत चीनको मिचाइलाई कूटनीतिक रूपमा स्वीकार गरेको सन्देश जाने भूराजनीतिक मामलाका जानकारहरूको तर्क छ। भारत चीन दुवैप्रति आक्रोश। अहिले लिपुलेकको विषयमा चीन समेत जोडिएको छ। विगतमा नेपाल भारतको विषय भन्दै पन्छिँदै आएको चीन नै नेपालको हित विपरीत सम्झौतामा अघि सरेपछि यो अवस्था बनेको हो। फलत संसदमा दुवै देशप्रति आक्रोश व्यक्त भएको छ। बिहिबार प्रतिनिधि सभामा बोल्ने क्रममा सत्तापक्ष र विपक्षका सांसदहरूले एक स्वरमा भारत चीन समझदारीप्रति चर्को विरोध गर्दै भारतले नेपाली धारणाको खण्डन गरेकोमा सरकारले आफ्नो धारणा ल्याउनु पर्ने बताएका थिए। दस्तावेजहरू हेर्दा सन् 1954 को अप्रिलमा बेजिङमा भारत र चीनले लिपुलेकसहित 6वटा पास व्यापारी र तीर्थयात्रीहरूका लागि खुल्ला गर्ने समझदारी गरेका थिए। सन् 1991 र सन् 1992मा भारत र चीनले लिपुलेकलाई व्यक्ति, वस्तु र सवारी साधनका लागि प्रवेश तथा बहिर्गमन बिन्दु तोकिएको घोषणा गर्दै समझदारी गरेका थिए। विगतमा यी सहमतिहरू भएका बेला नेपाल मौन रहनुका कारणबारे अहिले पनि विभिन्न क्षेत्रका विज्ञहरूले प्रश्न उठाउने गरेको पाइन्छ। तर सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमण गर्दा लिपुलेकलाई व्यापारिक मार्ग बनाउने समझदारी गरेपछि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाएर असहमति जनाएको थियो। त्यस्तै अब नेपालको नक्सामै सो भूमि समेटिएको अवस्थामा चीनले अनदेखा गर्नुलाई स्वाभाविक मान्न सकिने अवस्था छैन। लिपुलेक लिम्पियाधुरा नेपालको हो भन्ने प्रमाण के के छन्? 1. सन् 1816 को सुगौली सन्धिपछि ब्रिटिस सर्वे अफ इन्डियाले तयार पारेका विभिन्न नक्साहरूमा काली नदीको उद्गमस्थल लिम्पियाधुरालाई नै देखाइएको छ। सन् 1827 र सन् 1856मा प्रकाशित नक्साहरूमा यो कुरा स्पष्ट रूपमा देखिन्छ। यसले लिपुलेक लगायतको क्षेत्र नेपालको हो भन्ने प्रमाणित गर्छ।
2. सुगौली सन्धि भए लगत्तै गुन्जीका मानिसले पोत कर कहाँ तिर्ने भनेर ब्रिटिस शासन समस्या सोद्धा सुगौली सन्धि अनुसार तिमीहरूको जग्गा नेपालतर्फ पर्ने भएकाले नेपालका बमशाह भन्ने भारदारसँग सम्पर्क गरेर उतै तिर्नु भनेको प्रमाण र सन् 1817 को जुलाईमा भारतको एक्टिङ चिफ सेक्रेटरी जे आजमद्वारा लेखिएको चिठीमा पनि त्यहाँका जमिन नेपालतर्फ परेकाले त्यसैतर्फ सम्पर्क गर्न भनिएको प्रमाण। 3. 1857मा भारतले नै जारी गरिदिएको नेपालको नक्सा। 4. 1860 नोभेम्बर 1मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गर्न भएको सम्झौता। 5. 1875 जनवरी 7मा दाङको डुडुवा क्षेत्रमा सीमाङ्कन गर्दाको नक्साङ्कन। 6. वरिष्ठ सञ्चारकर्मी स्वर्गीय भैरव रिसालको नेतृत्वमा विक्रमसम्म 2018मा गुन्जी नाभी कालापानी क्षेत्रको जनगणनाको प्रमाण। 7. विक्रमसम्म 2015को आम निर्वाचनमा मतदाता नामावलीमा गुन्जी नाभी कुटीका मानिसहरूको नाम थियो, उनीहरू मतदानमा सहभागी भएको प्रमाण। 8. भारत र चीनबीच सन् 1962मा युद्ध भएको सन्दर्भमा कालापानीमा आफ्नो फौजलाई बस्न दिने आग्रहसहित भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले राजा महेन्द्रलाई पठाएको पत्र। यी बाहेक अन्य थुप्रै दस्तावेजहरू छन् जसले सो क्षेत्र नेपाल भएको निर्विवाद छ, जहाँ समस्या महाकालीको उद्गम बिन्दु कुन हो भन्ने मुख्य प्रश्न हो। तर अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार पनि लिम्पियाधुराबाट बगेको नदी नै काली नदीको मूल भाग हो भन्ने स्पष्ट हुन्छ। सीमाविदहरूका अनुसार दुई नदीबीच विवाद हुँदा जुन नदी लामो, फराकिलो र गहिरो हुन्छ त्यसैलाई मुख्य नदी मानिन्छ। जहाँ लिम्पियाधुराबाट निस्केको नदी तुलनात्मक रूपमा लामो, धेरै पानी भएको र गहिरो छ। भारतले दावी गरेको तिरतिरे खोला सानो, कम गहिरो र छोटो छ, यो मुख्य नदी मान्न सकिँदैन। त्यस्तै 1816को सुगौली सन्धिले काली नदीलाई नै नेपालको पश्चिमी सिमाना मानेको छ र तत्कालीन ब्रिटिस नक्साहरूले पनि लिम्पियाधुराबाट बगेको नदीलाई नै काली नदी भनेर देखाएको छ। यी सबै प्रमाणहरूले लिम्पियाधुराबाट बगेको नदी नै काली नदी हो र सोही नदी नेपालको पश्चिमी सिमाना हो भन्ने प्रष्ट हुन्छ। यदि भारत र नेपालबीच वार्ता भयो र दुवै पक्षले प्रमाणहरू हेर्ने हो भने यो विवाद सजिलै समाधान गर्न सकिन्छ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी।
सर्वसुलभ मूल्य।
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।